मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय उपाध्यक्ष कपिल खनालज्यू, मूल प्रवाह अखिल भारत नेपाली एकता समाज क्षेत्रीय अध्यक्ष ठाकुर खनालज्यू र केन्द्रबाट क्षेत्रबाट धेरै साथीहरू हुनुहुन्छ। मैले सबैको नाम भन्न सकिनँ। त्यही भएर म मूल प्रवाह अखिल भारत नेपाली एकता समाज महिला क्षेत्रीय समितिको तर्फबाट र स्वयं आफ्नो व्यक्तिगत तर्फबाट जुझारु अभिवादन टक्राउँछु। आज यहाँ घामको समय छ, यस्तो घाममा पनि हामी यहाँ यतिका मान्छेहरू जुटेका छौँ। यो के को लागि जुटेका छौँ? हाम्रो आज देश खण्ड खण्ड हुन लागेको छ, पार्न लागेका छन् हाम्रा नेपालका ठुला भनाउँदा पार्टीका नेताहरूले। आज हामी त्यस विरोधमा यो जुलुस यहाँ प्रदर्शन गर्दैछौँ र मैले धेरै केही नभन्दै यहाँ हाम्रो बिचमा धेरै कुराहरू लिएर आउनुभएको छ रेशमी दासज्यू, उहाँले स्पष्ट पार्नुहुनेछ। मैले यति भन्न चाहन्छु, आज हाम्रो देशमा यति ठुलो सङ्कट आएको छ, हामी परदेशमा बसेर पनि हामीले त्यसको विरुद्ध गर्नुपर्छ भनेर हजुरहरू यहाँ सबै जुट्नुभएको छ। हजुरहरूलाई पनि शुभकामना दिँदै र यस लडाइँ यहाँ मात्रै सीमित रहन्न, यो दिल्लीको एउटा जन्तर मन्तर मात्रै सीमित रहन्न, यो लडाइँ धेरै अगाडिसम्म चल्नेछ। हाम्रो देशलाई 8 भागमा विभाजन गर्दैछन्। त्यही भएर मैले महिलाहरूलाई पनि के भन्न चाहन्छु, हामी पुरुषको साथमा मिलेर यहाँ मात्रै होइन, नेपालको अब यहाँ लडाइँ हुन्न, हाम्रो लडाइँ भनेको नेपालमा हुनेछ र उहाँ जानको लागि हामी अहिलेबाट तयारी हुनेछौँ भन्ने आशा र विश्वास गर्दै महिला दिदीबहिनीहरूलाई र।